नमस्कार साथीहरू, दसैँ स्पेसल रेसिपी चाहिँ म मटन छोइला बनाउन गइरहेको छु हैन। सबभन्दा पहिला मटन बनाउन हामीलाई त मटनकै आवश्यकता पर्दछ। मैले चाहिँ यो मटनलाई पोलेर आफूलाई कुन पिसमा अब कम्फर्ट हुन्छ त्यही अनुसारको मैले पिस साइज बनाएर राखिसकेको छु साथीहरू। त्यसको लागि स्वाद भर्नको लागि लसुन, हरियो लसुन, धनियाँ, अनि त्यसको लागि मैले रेडी पारेको छु गोलभेडा, अघि पोलेर राखेको गोलभेडाको पेस्ट, त्यसपछि गएर अदुवा लसुनको पेस्ट, टिमुरको पेस्ट, त्यसपछि आएर बेसार, त्यसपछि आएर यो मैले चाहिँ छोप राखेको छु अलिकति, त्यसपछि गरम मसला, जिरा, धनियाँको पेस्ट यहाँ छ, त्यसपछि गएर नुन स्वाद अनुसारको छ। यसलाई झार्नको लागि तेलमा हामी चाहिँ यसरी मेथी फुलाउँछौँ, खुर्सानी फुलाउँछौँ र पिरो चाहिँ हाम्रो आवश्यकता अनुसार हुन्छ साथी। मैले चाहिँ अघिको डल्ले खुर्सानीको पेस्ट नै राखेको छु आफ्नो टेस्ट अनुसार। म चाहिँ साह्रै पिरो खाने भएको कारणले मैले चाहिँ यसरी बनाउन गइरहेको छु है त साथीहरू। अब म यसलाई मिक्स गर्न गइरहेको छु। अब म यसलाई मिक्स गर्छु है साथीहरू। मटन राखिसकेपछि चाहिँ म यहाँ माथि अब हरियो लसुन राख्दैछु, त्यसपछि हरियो धनियाँ, अब त्यसपछि गएर मसँग भएको यो टमाटरको पेस्ट राख्छु, टमाटरको पेस्ट, त्यसपछि गएर छोप, त्यसपछि गएर टिमुरको पेस्ट, त्यसपछि अदुवा लसुनको पेस्ट, त्यसपछि जिराको धुलो, गरम मसला सहित यसमै छ है साथीहरू। मेरो चाहिँ सबै कुरो यसमै छ। अनि यो नुन चाहिँ आफ्नो स्वाद अनुसार आफूलाई कति मनपर्छ हैन, कडा हालेर हाल्नुपर्छ साथीहरू। अब बाँकी रह्यो तेल र यी सामानहरू। अब म यो तेललाई तताएर अनि हजुरहरूलाई यो तेल र मेथी खुर्सानी झरेपछि यहाँ हामीसँग बेसार छ, यहाँ माथि यसरी हामी झान्छ गाइस। अब यसलाई हामी चाहिँ मिक्स गर्छौँ है।